आफ्नो ड्युटीमा तपाईँले एकदमै लोयल हुनुपर्छ। हेर्नुहोस्, स्टुडेन्ट नहोस्, हेर्नुहोस्, स्टुडेन्ट नहोस्, यदि तपाईँको स्कुल तपाईँको गाउँमा पर्छ भने तपाईँले कन्फिडेन्ट बिल्डअप गर्नुको लागि तपाईँले यदि नर्सरीमा जाने नानीलाई पनि तपाईँले घरमा बेलुका ट्युसन पढाएर चाहिँ तपाईँप्रति उसले राम्रो पढाउँछ भनेर चाहिँ तपाईँप्रति विश्वास तपाईँले निर्माण गर्नु सक्नुहुने, त्यो पनि तपाईँको उपलब्धि हो। त्यसरी पनि काम गर्नुपर्छ। मेरो स्कुलमै आएकोलाई अगाडि राखेर मात्रै पढाउनु पर्छ, किनभने धेरै स्कुलमा स्टुडेन्ट टिचर स्टुडेन्ट छैन। यदि तपाईँहरूले समाजलाई राम्रो बनाउनुहुन्छ, राम्रो दार्जिलिङमा बस्नुहुन्छ, सबैले सम्मान गर्ने दार्जिलिङमा बस्नुहुन्छ, सानोले ठुलोलाई इज्जत गर्ने, ठुलोले भनेको सानोले मान्ने एउटा शिक्षित दार्जिलिङ बनाउनु हुन्छ भने चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँहरू एक एकजना आफै आफ ठिक भएको हुनुपर्छ। आफ्नो जिम्मेवारी तपाईँहरूले सही हिसाबले निभाएको हुनुपर्छ। सर्वप्रथम शिक्षकले शिक्षकको जिम्मेवारी सही निभायो, अफिसमा कार्यरत कर्मचारीले आफ्नो जिम्मेवारी सही निभायो, ब्याङ्कमा काम गर्नेले आफ्नो जिम्मेवारी सही निभायो, दोकानदारले, यसरी नै बिजनेस कम्युनिटीले आफ्नो आफ्नो जिम्मेवारी सही हिसाबले निभायो। घर बनाउँदाखेरि मेरो जिम्मेवारी कति हुन्छ त्यो मैले माने, गाडी कुदाउँदा मेरो जिम्मेवारी कति हो भन्ने कुरोलाई मैले यदि स्वीकारेँ भने यो दार्जिलिङ परिवर्तन 15 दिनभित्रमा होला, तर डिसिप्लिन भयो भने धेरैभन्दा धेरै परिवर्तन 15 दिनभित्रमा यहाँनिर हुन्छ। तपाईँहरूले भन्नुभयो नि, कोही बेला मलाई कहाँबाट फोन आउँथ्यो, कोही बेला मलाई कहाँबाट फोन आउँथ्यो, सर हाम्रो कहिले हुन्छ, के हुन्छ। हेर्नुहोस्, यो तपाईँहरूले किन भन्नुभयो? किनकि तपाईँहरूलाई जरुरी थियो, आवश्यक थियो, त्यो कारणले गर्दाखेरि तपाईँहरूले मलाई भन्नुभयो नि, होइन? र जसरी तपाईँहरूले हताश लगाएर कोही कोही बेला झगडै गर्ला जस्तो गरेर तपाईँहरूले मलाई भन्थ्यो, अब काम पनि तपाईँहरूले त्यसरी नै गरिदिनुपर्छ, काम पनि तपाईँहरूले त्यसरी नै गरिदिनुपर्छ।
सजिलोसँग नोकरी पाउनु भएको छ। भोलिको दिनमा तपाईँहरूको काम गराइँदा तपाईँहरूको उत्तरदायित्व पनि त्यस्तो सजिलो पाराले नलिदिनुहोस्। पक्का तपाईँहरूको जुन एउटा मर्यादा छ त्यो मर्यादालाई कायम राखिदिनुहोस् अनि भोलिको दिनमा सच्चा शिक्षक शिक्षिका भएर तपाईँहरू यो समाजमा उभिएको हामी हेर्न चाहन्छौँ। र जुन डाइङ इन हार्नेस र भिआरएस केसमा चाहिँ जतिजना पनि नोकरी पाउँछ उनीहरू चाहिँ केयरलेस हुन्छ, उनीहरूले दुःखै नगरिकन नोकरी पाएको हुन्छ, त्यस कारणले उनीहरूले आफ्नो कर्तव्य राम्रोसँग गर्दैन भन्ने जुन एउटा ट्याग लागेको छ त्यो ट्यागलाई हटाउने काम तपाईँहरूको हो। हरेक जमातमा हरेक अब फेजमा जब जब यो हुन्छ त्यो हरेकलाई लागेको छ, हरेकलाई त्यो लागेको छ। त्यो तपाईँ त्यस कारणले गर्दाखेरि हामी तपाईँहरूलाई आज नै अब एकदमै अनुरोध पनि गर्छौँ, बिन्ती पनि गर्छौँ, भोलि दिनमा तपाईँहरू साँच्ची नै एउटा राम्रो शिक्षक शिक्षिका भएर आउनुहोस् र अब हामी रिटायर भए पश्चात यो सङ्गठन, यो जग्गा, यो ठाउँलाई तपाईँहरूले फेरि यहाँ सञ्चालन गरेर जानुहोस् अनि तपाईँहरूको जुनियरहरूलाई तपाईँहरूले जसरी आज हामीले गाइड गर्दैछौँ त्यसरी तपाईँहरूले गाइड गरेर लानुहोस्।
जहाँ म नियुक्ति भएँ, सायद मङ्पुमै भएदेखि आज म पनि त्यस्तै अर्कै केही हुने थियो होला, तर मैले त्यस्तै गुरु पाएँ, स्वर्गीय श्रीमान एके तामाङज्यू, जसको छत्र छायामा मैले 1994 सालदेखि जब मैले बितिसकेँ, बितिसक्ने बित्तिकै मैले उहाँसँग एउटा भलिन्टियरी रूपमा काम गर्ने मौका जुन पाएँ, त्यस पश्चात म यसरी एपोइन्टमेन्ट भएर जाँदा मलाई के थियो भनेदेखि मेरो अब म त्यही भन्नु, तपाईँले एउटा कुरा चाहिँ याद गर्नुपर्छ, हामी आमा बाउ, हामी जन्म दिने आमा बाउ र कर्म दिने गुरु एउटै हो। अनि म उहाँलाई मेरो बाउ समान गरेर, उहाँले मलाई छोरा समान गरेर मलाई जुन प्रकारको एउटा शिक्षा क्षेत्रमा कस्तो प्रकारको हामीले हाम्रो then के हुनुपर्छ भन्ने उहाँ आँखा अन्धा भइसक्दा, उहाँको हातमा बिमारी भइसक्दा पनि उहाँ निरन्तर एउटा शिक्षक कस्तो हुनुपर्छ भन्ने उहाँको चेतन हामीमा जहिले पनि उहाँले त्यही भन्नुहुन्थ्यो, प्राथमिक शिक्षालाई यसो गर्नुपर्छ, उसो गर्नुपर्छ। उहाँ आँखा बन्द भएर घरमै बस्दा पनि उहाँले 9 वर्ष 59, उहाँले 10 झन्डै 59 सिक्स उहाँको 59 यसमा मर्नु भएको, उहाँ 59 सालमा पुग्दाखेरि मर्नु भएको। अझै पनि उहाँ अहिले वर्तमान 2014देखि मैले जुन प्रकारले त्यही स्कुलमा जहाँ अलगडा प्राइमेरी स्कुलमा मैले एउटा प्रधान शिक्षकको दायित्व लिएर काम गरेको छु। अनि म अहिले पनि भन्छु, घरिघरि म बाहिर निस्किँदाखेरि मलाई चिन्ता लाग्छ। अहिले आएर मैले स्कुलमा फोन गरेँ, म पनि अब म जुन दिनसम्म बस्छु मेरो त्यो पहिलाको गुरुजीको जुन चाहिँ रेकर्ड छ त्यसलाई नै कायम राखेर बसेको छु।
एउटा सरकारी नोकरी पाउनु भनेको सानोतिनो कुरो होइन है, त्यो कल्पनादेखि बाहिर कुरा हो। अहिले जुग यस्तो भएको छ, कुनै पनि सरकारी नोकरीको लागि को निम्ति जति नै आफ्नो योग्यता भए तापनि त्यो पाउन निकै गाह्रो कुरा हो। तर तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ है। हामीले पार्टीको श्रीमान अनित थापा जस्तो एउटा अध्यक्ष पाएका छौँ। अनि त्यस्तै प्रकारले हामीले दार्जिलिङ जिल्ला पाठशाला परिषदका एकजना पोख्त अध्यक्ष पाएका छौँ, जसको फलस्वरूप आज तपाईँहरूको हातमा यो नियुक्ति पत्र प्राप्त हुन सक्यो। त्यसमा हामी सङ्गठन अनि जति पनि सदस्य बोर्ड सदस्यहरू छन् उहाँहरूको सबैको हाम्रो योगदान छ। हामीले 2022देखि उसो जति पनि हाम्रो अशक्त घोषित विभागबाट अशक्त घोषित सर गुरुआमा अनि सेवाकालमै मृत्यु भएको हाम्रो सर गुरुआमाहरूको आश्रितहरूलाई विभागले चाँडोभन्दा चाँडो नियुक्ति दिनुपर्छ भन्ने माग हामीले सङ्गठनले बारम्बार उठाउँदै आएको हो। अनि हाम्रो सँगसँगै बोर्ड सदस्यहरूले पनि बोर्डहरूमा त्यसै रेजोल्युसन लिएर आवाज दिनु दिनु आवाज उठाएर हामीले हाम्रो पार्टीको अध्यक्ष श्रीमान अनित थापा कहाँ हामीले पुर्याउने धेरैपल्ट हामी पुर्याइसकेका हौँ। फलस्वरूप 14 तारिक दिन तपाईँहरूले त्यो एउटा मूर्त रूपमा तपाईँहरूको हातमा नियुक्ति पत्र प्राप्त हुन सक्यो। त्यसको निम्ति म सङ्गठनको मूल सचिवको हैसियतमा यहाँलाई बधाई, शुभकामना टक्राउँदै।
बधाई एवं शुभकामना टक्राउन चाहन्छु। यसरी नै विशेष म हाम्रो भारतीय गोर्खा क्रान्तिक मोर्चाका अध्यक्ष एवं जिटिए चिफ श्रीमान अनित थापा एवं डेपुटी चेयरम्यान एवं प्राथमिक शिक्षा भारप्राप्त सभासद श्रीमान राजेश चौहान सरप्रति सङ्गठनको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विशेष तपाईँहरूलाई भन्नुपर्ने कुरा के हो भन्दाखेरि अघि नै हाम्रो सिसी सर अनि हाम्रो बोर्ड चेयरम्यान उहाँहरूले राखिसक्नुभयो। फेरि पनि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरू जति पनि यहाँ अपोइन्ट पाउनु भएको छ, तपाईँहरू राम्रो राम्रो स्कुल पढ्नु भएको छ, त्यसले गर्दाखेरि तपाईँहरूको कर्तव्य तपाईँहरूको के हो भन्दाखेरि चाहिँ फर्स्ट अफ अल जुन पोस्टमा तपाईँहरूले यो नियुक्ति पाउनु भएको छ, अघि एउटा टिचर, एउटा शिक्षक, यो चाहिँ एउटा रेस्पेक्टेबल पोस्ट हो है, सेन्सिटिभ पोस्ट पनि हो। यसलाई यथावत राख्नु, यो पोस्टलाई यो गरिमामय पोस्ट हो, त्यसले गर्दा यसलाई यथावत राख्नुको लागि तपाईँहरू आफूले आफूलाई पहिला सुधार्नुपर्छ अघि। अनि त्यस पछाडि तपाईँहरू जब स्कुल जानुहुन्छ भने स्कुलमा पनि तपाईँहरूले त्यही प्रकारले स्कुलमा गएर नानीहरूलाई पठन पाठन मात्रै नभएर अहिले जुन प्रकारको यो कम्पिटेटिभ युग छ, यो कम्पिटिसनको युग छ, र त्यही प्रकारले तपाईँहरूले नानीहरूलाई त्यो हिसाबले नै शिक्षा दिनुपर्छ। शिक्षा बाहेक तपाईँहरूले अन्य विषयहरूमा पनि स्कुलमा नानीहरूलाई ज्ञान दिनुपर्छ। अघि तपाईँहरूले राख्नुहोस्, के अरे यो राइटिङ कम्पिटिसनहरू राख्नुहोस्, ड्रइङ कम्पिटिसनहरू राख्नुहोस्, त्यो अन्य अन्य विषयहरूमा पनि तपाईँहरूले नानीहरूलाई शिक्षा दिनु सक्नुहुन्छ। त्यो प्रकारले गर्नुभयो भनेदेखि अवश्यै अघि अनि सँगसँगै तपाईँहरू।
म चाहिँ आरसी मिसन जुनियर बेसिक स्कुलमा अपोइन्ट भएको छु अनि सुकिया सरकोमा।
गोर्खामा म त मान्दिर पो हो।
सम्पूर्णलाई नमस्ते, मेरो नाम प्रियाङ्की शेर्पा। म चाहिँ लाब्दा खास जुनियर बेसिक स्कुलमा अपोइन्टमेन्ट पाएँ अनि चाहिँ मङ्पु सरकोमा पढ्छु।
सबैलाई नमस्ते। मेरो नाम चाहिँ सिद्धान्त राई र म चाहिँ मूल बिजनबारी सोलमाबाट र मेरो स्कुल चाहिँ गोलबुङ बिबारे प्राइमेरी स्कुलमा छ।
कोलबुङ बिबारे।
ए बुधबार दिनु।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ दिपराज राई हो अनि म चाहिँ कालेबुङ जेनरल सर्कलको हो र मेरो स्कुल चाहिँ कोलबुङ प्राइमेरी स्कुल पढेको छ।
आज यहाँ एसटिपिटिए केन्द्रीय कमिटीको पक्षबाट है जुन कार्यक्रम राख्नुभएको थियो है, र यो कार्यक्रम चाहिँ विशेष के बारेमा, के सन्दर्भमा, यसको अलिकति जानकारी गराइदिनुहोस् न।
विशेष धन्यवाद यहाँलाई। र विशेष गरेर आज हामी हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्र समितिको पक्षमा भर्खरै मात्र नवनियुक्त हुनुभएका हाम्रा शिक्षक शिक्षिका भाइ बहिनीहरू जो 23 जना थिए, जसलाई हामीले जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाको उपस्थितिमा विगत 14 नोभेम्बरको दिन सुकुनास्थित सुकुना उच्चतर माध्यमिक विद्यालयको भवनबाट ती नानीहरूलाई एउटा नियुक्ति पत्र सबैलाई प्रदान गरिएको थियो। त्यसकै फलस्वरूप आज सङ्गठनले ती नानीहरूलाई अथवा शिक्षक शिक्षिका वर्गलाई स्वागत जनाउनको निम्ति हामीले आज यो कार्यक्रम गरेका हौँ।
र उहाँहरू जो नवनियुक्त हुनुभएको छ है, यस सन्दर्भमा अब तपाईँले कस कसलाई के भन्न चाहनुहुन्छ?
र विशेष गरेर आज हामी यो प्रेस मार्फत आउनुको मूल उद्देश्य के भने विशेष गरेर सङ्गठनले धेरै दिनदेखि विगत 2022देखि उसो जो आफ्नो कार्यकालमा मृत्यु भएका अनि अशक्त विभागबाट अशक्त घोषित भएका हाम्रा शिक्षक शिक्षिकाहरूको आश्रितहरूलाई नियुक्ति पत्र दिनुपर्छ अथवा नियुक्ति दिनुपर्छ भन्ने माग बारम्बार उठ्दै आएको थियो। सो हामीले विगत 14 तारिकको दिन पूर्ण गर्न सक्यौँ, जसको निम्ति हामी सङ्गठन प्रथम त हाम्रो जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। साथै हाम्रा प्राथमिक शिक्षा विभागका भारप्राप्त सभासद श्रीमान राजेश चौहानज्यूलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। यस्तै प्रकारले हामीले दार्जिलिङ जिल्ला पाठशाला परिषदका अध्यक्ष श्रीमान तिलकचन्द्र रोका सर अनि कालिम्पोङ जिल्ला पाठशाला परिषदका अध्यक्ष श्रीमान सान्टुक लामा सरलाई पनि हामी हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्र समितिको पक्षमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अनि सँगसँगै हाम्रा जति पनि दुईवटा परिषदका सदस्यहरू जसले अनवरत खटे यस कामको निम्ति अनि हाम्रा सङ्गठनका साथीहरूले सबैलाई हामी सङ्गठनको पक्षमा एकमुष्टमा हामी उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै अनि ती नानीहरू जसले 14 तारिकको दिन नियुक्ति पत्र प्राप्त गरे ती नानीहरूलाई पनि हामी उनीहरूको उज्जवल भविष्य अनि राम्रो कामको निम्ति पनि हामी सङ्गठनको पक्षमा उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। सेप्टेम्बर महिनादेखि हाम्रो प्रत्येक 13वटा सरकारी क्षेत्रहरूमा यो क्विजहरू सम्पन्न भएको थियो, जो प्राथमिक शिक्षा विभागको जिटिएबाट सञ्चालित भएको थियो, जसलाई हामीले प्रथम त सर्कल लेभलको क्विज हामीले गोरुबथान सर्कलदेखि 4 तारिकदेखि सुरु गरेर हिजोअस्ति 14 तारिक बाल दिवसको दिन हामीले सुकुनाको खेल मैदानमा सम्पन्न गर्न सक्यौँ, जो यो भव्य रूपमा सम्पन्न भयो। र यसको निम्ति हामी सङ्गठनको पक्षमा विशेष गरेर यो कार्यक्रम आयोजनामा हामीलाई हाम्रो सङ्गठनको माग थियो कि हामीलाई हाम्रो प्राथमिक शिक्षालाई माथि उचाल्नुपर्छ भन्ने हाम्रो माग थियो। यही मुताबिक यो पनि एउटा पार्ट भएकोले गर्दामा प्राथमिक शिक्षा विभाग जिटिएले यो पहल गरिदिनु भएको थियो र यो भव्य कार्यक्रम सुकुनाको खेल मैदानमा भयो। अनि त्यसमा विशेष गरेर हामी प्राथमिक शिक्षा विभागका भारप्राप्त सभासद श्रीमान राजेश चौहानलाई हामी विशेष धन्यवाद टक्राउँछौँ। यस्तै प्रकारले यी कार्यक्रमहरूमा अनवरत रूपमा खट्ने हाम्रा एआई, एसआई साहेब साहेब र उहाँहरूले पनि विभागको पक्षमा खटिदिनु भयो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि हाम्रा बोर्ड चेयरम्यानहरू दार्जिलिङ, कालिम्पोङ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। अनि यस हाजिरी जवाब अन्तर प्राथमिक हाजिरी जवाब प्रतियोगिता जिटिए स्तरीयमा प्रथम हुने क्षेत्र जो खरसाङ क्षेत्र भए उहाँहरूलाई पनि हामी सङ्गठनको पक्षमा मुरी मुरी धन्यवाद टक्राउँछौँ। यस्तै प्रकारले यो हाजिरी जवाब प्रतियोगितामा दोस्रो स्थान ओगट्ने हाम्रो पुल बिजनबारी क्षेत्र, उहाँहरूलाई पनि हामी सङ्गठनको पक्षमा आभार अनि धन्यवाद अनि बधाई टक्राउँछौँ। यस्तै प्रकारले तेस्रो स्थान हुने हाम्रो आरआर क्षेत्र, जसले तेस्रो स्थान ओगट्न सफल भए यस वर्षको हाजिर जवाब प्रतियोगितामा, उहाँहरूलाई पनि हामी बधाई धन्यवाद दिँदै अनि हाम्रो सङ्गठनको भाविक यो कार्यक्रममाथि पनि म दुईवटा कुरा यहाँ राख्न चाहन्छु। त्यो सो के भने आगामी 30 नोभेम्बरको दिन हाम्रो सङ्गठनको स्थापना दिवस हो र त्यस दिन हामी यस वर्ष स्थापना दिवस एउटा चिन्तन सभाको रूपमा सम्पन्न गर्नेछौँ। विगत वर्षहरू चाहिँ हामी सांस्कृतिक कार्यक्रमहरू गर्थ्यौँ, तर यो वर्ष हामीले पार्टीको अग्रजहरूलाई राखेर, पार्टीको अध्यक्षहरूलाई राखेर, पार्टीको ब्रेन बक्सहरूलाई राखेर हामी सङ्गठनले हामी एउटा अन्तर्क्रियात्मक कार्यक्रम गर्ने पनि म यसै च्यानल मार्फत सबैलाई अवगत